प्रज्वलन सुसम्पन्न हुन गइरहेको छ। सबैजनाले जोरदार ताली लगाऊ। वन्दे मातरम, वन्दे मातरम, भारत माता की जय।
भारत भाग्य विधाता, पञ्जाब सिन्धु गुजरात मराठा, द्राविड उत्कल बङ्गा, विन्ध्य हिमाचल यमुना गङ्गा, उच्चल जलधि तरङ्गा।
त्यो बिना बोलेको यहाँनिर। त्यसरी नै आजका मुख्य अतिथि अजय प्रधानज्यूलाई खदा अर्पण गरिदिनु म हार्दिक अनुरोध टक्राउँदछु। गोरुबथान जेनरल डिग्री कलेज उहाँलाई पनि हामी खदा अर्पण गर्न गइरहेका छौँ। त्यसरी नै हाम्रा सञ्जय छेत्री भाइ शिक्षक हिमाली बोर्डिङ स्कुल उहाँलाई पनि हामी खदा अर्पण गर्न गइरहेका छौँ।
कार्यक्रमको सभापति हाम्रै समाज हाम्रै क्लबका सदस्य गोपाल सरज्यूको अनुमति दिँदै सम्बोधनका क्रमैले हाम्रो आजको मुख्य अतिथि सञ्जय भाइ अजय प्रधानज्यू, त्रिचालिस समष्टि प्रेसिडेन्ट लगायत हाम्रा आमन्त्रित अतिथि सर सञ्जय छेत्री, साथै सर अमृत सरज्यू, हाम्रो डिग्री कलेजका प्रोफेसर र हाम्रो भूतपूर्व दाजु प्रितम सुब्बाज्यू।
साइन्स स्ट्रिमबाट सबैभन्दा बेसी अङ्क हासिल गर्ने प्रभात देवनाथलाई हामी यहाँ सम्बर्धना गर्न गइरहेका छौँ। त्यसरी नै Aditya Chhetri ICSE board Don Bosco school ओत्लाबाडीबाट pass गर्ने राम्रो अङ्क ल्याउने नानीलाई पनि हामीले यहाँ निमन्त्रणा गरेका छौँ। त्यसरी नै श्रेया प्रधान हिमाली हाई स्कुलबाट पढेर जुद्धवीर हायर सेकेन्ड्रीबाट एफिलिएसन गरेर पनि धेरै बेसी अङ्क ल्याएर ओगट्न हुने नानी आदित्य छेत्रीलाई राइजिङ स्टार क्लब र नवदीप सङ्घको तत्त्वावधानबाट सम्बर्धना हामी गर्न गइरहेका छौँ। राखी छेत्रीज्यूलाई पनि हामी यहाँ बोलाउँदैछौँ, गर्वको साथमा आएर यहाँ उभिदिनुहोला। यिनै दुई दाजु भाउजूको नानी आदित्य छेत्रीले आइसिएससी बोर्डबाट 87 सम्बर्धना पत्र प्रदानको निम्ति आजका मुख्य अतिथि श्रीमान अजय प्रधानज्यूलाई म यहाँ निम्ताउँदछु र नानी आदित्यलाई हामी सानो मोमेन्टो पनि प्रदान गर्न गइरहेका छौँ। जतिजना फोटो लिनुहुन्छ लिइहाल्नु होला, फेरि फेरि हामी यहाँलाई उभ्याउँ। श्रेया प्रधान यस्ता विद्यार्थी हुन्, छात्र विद्यार्थीले हिमाली हाई स्कुल पढेर त्यो एफिलिएसन भन्ने त सबैजनाले बुझ्ने कुरो है, म पनि एफिलिएसनै पढेको, अम्बोक पढेको, तर मेरो सर्टिफिकेटमा जुद्धवीर पढेको भनेर छ नि त, त्यस्तो हुन्छ। तर जहीँ पढे भने पनि नानीले माध्यमिक स्तरमा वेस्ट बेङ्गाल बोर्डमा 80.02% ल्याउनु चाहिँ मामुली कुरा होइन र सबैजनाले जोरदार ताली दिएर नानीको हौसलालाई अगाडि बढाइदिनु म हार्दिक अनुरोध टक्राउँदछु। त्यसरी नै उहाँको मातापिता पनि त्यत्तिकै भाग्यशाली, त्यत्तिकै मेहनती हुनुहुन्थ्यो होला र आज गर्वबोध गर्ने उहाँहरूकोमा यो दिन छ र हामी राइजिङ स्टार र नवदीप सङ्घको संयुक्त तत्त्वावधानमा उहाँहरूलाई सम्बर्धना गर्न गइरहेका छौँ र सम्बर्धना पत्र पठनको निम्ति म भाइ सञ्जय छेत्रीलाई हार्दिक अनुरोध टक्राउँदछु। सर्वप्रथम खदा अर्पण गर्न गइरहेका छौँ नानी श्रेया प्रधानलाई। ताली चाहिँ मारौँ, अरू जेसुकै होस्। र उहाँको पिता प्रितम प्रधानज्यूलाई।
त्यसरी नै एउटा सानो मोमेन्टो पनि प्रदान गरिदिनु हुन म यहाँबाट हार्दिक अनुरोध टक्राउँदछु। 80% ल्याउने नानी प्रभात देवनाथ लगायत उहाँको पिता धीरज देवनाथ र प्रतिभा विश्वकर्मालाई म यहाँ आएर उभिदिनु हुन हार्दिक अनुरोध टक्राउँदछु। सर्वप्रथम नानीलाई खदा अर्पण गरिदिनु हुन म यहाँबाट अनुरोध टक्राउँदै त्यसरी नै सम्वर्धना पत्र पनि प्रदान गरिदिनु हुन म यहाँबाट हार्दिक अनुरोध टक्राउँदछु र हाम्रो सानो मोमेन्टो पनि उहाँकै बाहुलीबाट हामी प्रदान गर्न गइरहेका छौँ।
र विशेष गरी यी नानीहरू धन्यवादका पात्र त छन् नै। म के भन्न चाहन्छु भने जीवनमा केही बन्नु छ भने लक्ष्य राखेको हुनुपर्छ। लक्ष्य त्यो पनि एउटा लक्ष्य हुनुपर्छ। थुप्रो मै पाइलट बन्छु, मै इन्जिनियर बन्छु, मै टिचर पनि मै हुन्छु, सबै लक्ष्य राखेर पनि हुँदैन। र अर्को कुरो यहाँ अहिले हाम्रो सरले भन्नुभयो, एउटा कुरो मैले पनि भन्नु आँटेको थिएँ, त्यही कुरो मनको विषय लिएर नानीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि मैले कतिपय नानीहरूलाई काउन्सिलिङ गर्ने कामहरू पनि गरेँ, म गर्दै आएको छु आफ्नो जुन विद्यालयमा गर्छु त्यहाँनिर। हामीले विद्यार्थीहरूलाई सबैलाई एकै प्रकारले शिक्षा दिएका हुन्छौँ, कसैलाई भेदभाव गरेर शिक्षा दिएका हुँदैनौँ। तथापि तीमध्येमा कोही चाहिँ एकदमै राम्रो, कोही चाहिँ आउँदै आउँदैन, फेरि राम्रै हुँदैन, एभरेजमा पनि छैन। अब त्यो कसरी त? म कति नानीहरूलाई सोध्ने गर्छु, कति बजी बिहान उठ्छौ त? 6 बजी सर, निन्द्रै खुल्दैन। यदि ती नानीहरूलाई चाहिँ बिहान भोलि तिमी पिकनिक जानुपर्छ, भोलि तिमी कहीँ जानुपर्छ, बिहान 4 बजी उठ्नुपर्छ है भन्यो भने बिहान सबभन्दा पहिला त्यही नानी उठ्छ, 6 बजी उठ्ने नानी। यसको कारण के हो त भन्दाखेरि हाम्रो अवचेतन मनको कुरा हो, यो सबकन्सियस माइन्ड हो, यो सबकन्सियस माइन्ड। र म विद्यार्थीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तिमीले जे लक्ष्य राखेको छौ नि बेलुका सुत्दाखेरि।
विशेष हाम्रा तीनजना नानीहरूले जो सम्बन्धित भए उनीहरूलाई पहिला शुभेच्छा शुभकामना। र म यहाँ सबैले आफ्नो वक्तव्यमा शिक्षा विद्यार्थी विषयमा धेरै भने म त्यो विषयमा भन्दिनँ, किनकि म त्यो हाई स्कुलमा कस्तो एजुकेसन सिस्टम कस्तो छ प्रायः म त्यति जान्दिनँ। म कलेज पढाउँछु, म कलेजको मात्रै थाहा छ र कलेजको अहिले यहाँ भन्नु आवश्यकता पनि छैन। तर म विशेष हेर्छु, म त यहाँ नयाँ हुँ, म त भाडामा बस्छु र पनि 5 वर्ष यो गाउँमा बसेँ, म यहीँकै भइसकेँ, म यहीँ मनपर्छ। र पनि म विद्यार्थीलाई हेर्छु, पढ्ने विद्यार्थीहरू एक गाँठो भएर बस्छन्। अनि जुन अहिले अनलाइन सिस्टममा जुन पढाउनु भएर बाबुआमाले किनिदिएको फोनमा अनेक गेम खेलेर आफ्नो यो दिमागलाई चाहिँ बिगारेका छन्। यो चाहिँ म पक्का भन्छु, किनभने यो जब स्वस्थ छ तब मात्रै पढेको याद हुन्छ, तर यो चाहिँ त्यो खोइ के हो ढ्यासमा ढुसु मात्रै गर्छ हो। मेरो घरमा पनि आवाज आउँछ त्यो माथि खेलेकोहरू, तर योदेखि अलिकति टाढो बसिदिए नानीहरूले इक्जाममा चाहिँ राम्रो गर्ने, किनभने यो दिमाग अहिले सरले भने मनको कुरा गर्नुभयो, यो मनले जसो सोच्यो त्यसै हुन्छ।
र विशेष गरी आजका स्वतन्त्र दिवसका समारोहका सभापति श्रीमान गोपाल सर, उहाँको अनुमति लिन चाहन्छु र मञ्चमा विराजमान सम्पूर्ण अतिथिवर्ग, साथै आज निमन्त्रणा दिएर निमन्त्रणालाई स्वीकारेर आउनुहुने सम्वर्धना हाम्रा भाइहरू र उहाँका गार्जेन्सलाई पनि म मेरो पक्षबाट शुभकामना साथै बधाई अनि मेरो सम्बोधनमा राख्न चाहन्छु। र विशेष गरी आज स्वतन्त्र दिवस हामीले पुर्खौँदेखि यो गोरुबथान भेगमा जुन प्रकारले एउटा मानिने गर्थ्यौँ र हामीले यसलाई स्वतन्त्र दिवस भनेर मात्र होइन, हामीले यसलाई चाडको रूपमा हामी मानिने गर्थ्यौँ। हामी सालै पछि जुन प्रकारले जुद्धवीर ग्राउन्डमा, मालबस्ती ग्राउन्डमा हामीले मान्दाखेरि एउटा चाडको रूपमा मानिने गर्थ्यौँ, त्यहाँ धेरै मान्छेहरू भेला हुन्थ्यो। तर अब यो साल मानिनु पाएन, किनभने कोभिडको कारणले गर्दाखेरि।
र हामीले पनि कतिवटा कुरो सरकारको गाइडलाइन्सहरूलाई मान्नुपर्छ र सानै रूपमा भए पनि राइजिङ स्टार साथै नवदीप सङ्घका संयुक्त आयोजनामा आज यो कार्यक्रम हुनुभयो पर्यो र विशेष गरी म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
आज हामीले यो स्वतन्त्र दिवसमा आज हामीले एउटा शिक्षालाई इम्पोर्टेन्ट दिएर हामीले यो प्रोग्राम राखेको थियौँ। साथै हामीले स्वतन्त्र दिवस त मनाउनु छैछ, यो हाम्रो एउटा पर्वको रूपमा हामीले सधैँ नै मनाइरहेको थियौँ। यो पालि यो महामारीको कोरोना भाइरसको महामारीले आज धेरै जग्गामा काहीँ पहिलाको जहाँ मनाउँथ्यो त्यहाँ मनाएको छैन र हामीले एउटा सानो क्लब र समाजले मनाउने त्यो हामीले एउटा डिसिसन लिएर मनाएको। तर हामीले स्वतन्त्र दिवसको साथसाथै हामीले शिक्षालाई इम्पोर्टेन्ट दिएर आज हामीले यो कार्यक्रम राखेको थियौँ। किनभने आज गोरुबथान, मालबस्ती हर जग्गाका राम्रो राम्रो सरहरू, राम्रो राम्रो स्टुडेन्टहरू धेरै जग्गामा छन् र हाम्रै जग्गामा पनि भोलिको दिनमा धेरै राम्रो नानीहरू यसरी नै अरू जग्गा जस्तै अघि जाओस् भनेर यो प्रोग्रामलाई हामीले इम्पोर्टेन्ट दिएर राखेको। बोरिङ त भयो नै होला, कतिले फुटबल हेर्थ्यो, कतिले के हेर्थ्यो, तर आज शिक्षाको बारेमा हामीले प्रायः जस्तो आजको अतिथि र हाम्रो जो पनि बोलाएको छ हामीले शिक्षकहरूलाई नै लिएर बोलाएको थियौँ। शिक्षाको लागि शिक्षक जरुरी थियो, त्यही कारण हामीले आज शिक्षकहरूलाई नै इन्भाइट गरेर नानीहरूको भविष्यको बारेमा उहाँहरूले धेरै राम्रो राम्रो नानीहरूलाई सल्लाह दिनुभयो र अभिभावकलाई पनि धेरै उहाँहरूले राम्रो चिज बताइदिनु भयो र उहाँहरूले जो जति बताए त्यति तपाईँहरूले अलिकति बेलुका गएर अलिकति रियलाइज गर्नुहोस्, ताकि भोलि आउने भविष्यको नानीहरूलाई पनि धेरै त्यो उहाँहरूको जो मोटिभेटले तपाईँहरूलाई पनि फाइदा हुनेछ र हाम्रो नानीहरू भोलि राम्रो उज्जवल भविष्यतिर जानेछन्।
सम्बोधनाको निम्ति आउनुभएको विद्यार्थी नानीहरू साथै उहाँको गार्जेन र राइजिङ स्टारको सम्पूर्ण सदस्य, नवदीप सङ्घको सम्पूर्ण सदस्यलाई मेरो तर्फबाट शुभकामना राख्दै आजको यो समारोह कार्यक्रमलाई अन्त गर्नको निम्ति म यहाँबाट यो समारोह अन्तको कार्यक्रम अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
आज विशेष यो 74 दिवस स्वतन्त्र समारोहमा आज राइजिङ स्टार क्लब मालबस्ती नवोदय सङ्घ मालबस्तीद्वारा यसरी हामीले स्वतन्त्र दिवस मनाइरहेका छौँ। विगत दिनहरूमा भव्य रूपमा पुरा हाम्रो भारतमै स्वतन्त्र दिवस मनाउने गर्थ्यो, तर यो पालि यो पेन्डेमिक सिचुएसन कोरोनाको महामारीले गर्दा सारा भारतमै भव्य रूपमा मनाउन सकेन। त्यसरी नै हामीले पनि सानो क्लबमा यो प्रोग्राम मनाउने साथै यो शुभ अवसरमा हाम्रो यसपालिको बोर्ड इक्जाममा जो आइसिएससी बोर्ड र वेस्ट बेङ्गल बोर्ड 10 र 12 को जो अब्बल दर्जामा बोर्ड इक्जाम पास गर्ने नानीहरूलाई सम्वर्धना गर्ने प्रोग्राम राखेका थियौँ। यो प्रोग्राम हामीले गर्नुपर्छ भनेर धेरै दिन पहिल्यैदेखि नै हामीले प्लानिङ गरिरहेका थियौँ, तर यही कोरोनाको महामारीले गर्दा हामीले गर्न सकेको थिएनौँ। त्यसरी नै आज हामीले यो शुभ अवसरमै ती नानीहरूलाई सम्मान गर्नुको लागि सम्वर्धना प्रोग्राम पनि राखेको थियौँ र आज ती नानीहरूलाई सम्वर्धना गर्नैपर्छ भन्ने हाम्रो एउटा दृढ सोच थियो। किनभने भोलिको भविष्यहरूलाई हामीले सही मार्गदर्शन देखाउनुको लागि नानीहरूलाई एउटा सम्मान गरेर उहाँहरूको एजुकेसन र उहाँको मेहनतलाई हामीले सम्मान गऱ्यौँ भने भोलि आउने भावी पिँढीले पनि यो दिनहरू उहाँहरूले पनि यो सिकुन् भनेर हामीले यो एउटा सानो कार्यक्रम राखेको थियौँ र उहाँहरूलाई हामीले सानो प्रोग्राममा आज स्वतन्त्रमा दिवसमै उहाँहरूलाई यहाँ निमन्त्रण गरेर उहाँहरूको आजको जति उहाँहरूले मेहनत गरेर रात दिन नभनिकन पनि उहाँहरूले मेहनत गरेर उहाँहरूले आफ्नो केरियरलाई राम्रो बनाउनु भयो। साथै आमा बाउको नाम रोसन, साथसाथै गाउँ र उहाँ स्कुलको नाम पनि रोसन गरेको नानीहरूलाई हामी शुभकामना र शुभेच्छा दिन चाहन्छौँ। साथसाथै उहाँका गुरुबाउ गुरुआमा जति शिक्षकहरूले खटेर नानीहरूलाई यसरी उत्तम दर्जामा रिजल्ट बनाउने उहाँहरूको ठुलो सहयोग थियो। टिचरहरू साथै उहाँका अभिभावकहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी यसरी योभन्दा पहिला पनि धेरै नानीहरूले यसरी अब्बल दर्जामा धेरै इक्जाम पासहरू गरे होला, तर विगत दिनमा हामीले केही यस्तो कार्यक्रम गर्न सकेको थिएनौँ र आगामी दिनमा हामीले अझै योभन्दा भव्य रूपमा गर्नेछ र आउने भविष्यको नानीहरूलाई पनि हामी यही सन्देश दिन्छौँ कि नानीहरूले जसरी कुनै राम्रो काममा, पढाइमा, अन्य काममा पनि राम्रो एचिभमेन्ट लिएर गाउँ र आफ्नो नाम रोसन गरे भने उहाँहरूलाई पनि हामीले यसरी सम्वर्धन गर्नेछौँ। र जो विगतका नानीहरूले जसले राम्रो रिजल्ट लिएर राम्रो काम गरेर उहाँहरूले पनि हेरिराख्नु भएको होला, हामीलाई त यस्तो गरेन भनेर उहाँहरूले सोच्नुभयो होला, तर विगत दिनमा हामीले पनि सोचेको थिएनौँ। हाम्रो क्लब र समाजले भर्खर यही सालदेखि नै यस्तो प्रोग्राम गर्ने हामीले निर्णय लियौँ र आउने दिनमा पनि नानीहरूलाई यसरी प्रोग्राम गर्नेछौँ र उनीहरूको शिक्षालाई हामीले कदर गर्नेछौँ।
नमस्ते, मेरो नाम श्रेया प्रधान र म हिमाली जुनियर हाई स्कुलबाट योपालिको एमपी लेखेको हो। र के भन्न चाहन्छु भने म यो जुन चाहिँ मैले 80% जुन चाहिँ मैले मार्क्स स्कोर गरेको छु, त्यसमा चाहिँ म सबैलाई धन्यवाद टक्राउन चाहन्छु। सबैले गर्दा नै, सबैको नै योगदान छ यसमा, आफ्नो पनि योगदान छ र अरूले पनि मलाई धेरै सहायता, स्कुलले धेरै सहायता गर्नुभयो मलाई र मेरो मातापिताले पनि धेरै सहायता गर्नुभयो। अरू भन्दा पनि मेरो ट्युसन टिचर हुनुहुन्थ्यो, अरू थुप्रै हुनुहुन्थ्यो मलाई सहायता। जति पनि मलाई भेट्नुभयो, मैले जतिलाई पनि जति मानिसहरूलाई भेटेँ, सबैले मलाई केही न केही सिकाउनु भयो। र म भन्न चाहन्छु कि मैले यो जुन चाहिँ एमपीमा राम्रो मार्क्स स्कोर गरेर अघि पनि अझै पछि पनि म अझै राम्रो स्कोर गर्ने कोसिस गर्छु। एचएसमा योभन्दा राम्रो स्कोर गर्ने कोसिस गर्छु।
यसको लागि फर्स्ट फर्स्टमा म अलिकति डिस्ट्र्याक्ट भएको थिएँ त्यो अब फर्स्ट फर्स्ट सिजनमा। अनि जब इक्जामको छेउमा अब इक्जाम आउनु आँटेको थियो त्यतिखेर चाहिँ अब टिचरहरूले मलाई भन्नुभयो कि तिमी किन अहिले नपढेको राम्ररी। अन्त त्यतिखेरदेखि चाहिँ अब 3-4 महिना छ इक्जामको, त्यहाँदेखि चाहिँ मैले पुरा प्लान गरेँ पहिला, अब सिलेबस थुप्रो थियो साइन्सको होइन, अन्त पुरा प्लान गरेँ कि यसरी अब यो 4 महिनाको भित्रमा चाहिँ कसरी सिलेबस सक्नु भनेर। अन्त दिनदिनै प्लान गर्दै प्लान गर्दै म हिँडिरहेको थिएँ त्यो सिलेबस सक्दै सक्दै। अन्त लास्टमा एन्डिङमा चाहिँ एचएस आउनु एक हप्ता अगाडि चाहिँ मैले सबै सिलेबस सकेर चाहिँ एक हप्तामा रिभाइज गरेर पनि एचएस दिएँ।
नमस्कार, मेरो नाम आदित्य छेत्री। म अहिले डन बस्को स्कुल ओद्लाबाडी पढ्दैछु। मैले +2 पनि अहिले डन बस्को स्कुल ओद्लाबाडीमा पढ्दैछु। म चाहिँ कमर्स स्ट्रिम लिएर पढ्दैछु। मेरो मेन एम चाहिँ चार्टर एकाउन्टेन्ट हो। मेरो प्रिपेरेसन चाहिँ यस्तो थियो कि मलाई चाहिँ राति पढ्नु मन लाग्थ्यो। 12 बजीदेखिको बाद मलाई धेरै सुनसान इन्भाइरोमेन्टमा पढ्नु मन लाग्छ। मलाई चाहिँ दिउँसो चाहिँ अब इन्भाइरोमेन्ट अब हल्लाखुल्ला बेसी हुन्छ, मलाई चाहिँ राति पढ्नु मन लाग्थ्यो। म नि अब डेली पढ्थेँ, डेली प्रिपेरेसन हुन्थ्यो मेरो। अब म पनि बिस्तारै बिस्तारै गर्दै च्याप्टर कम्प्लिट गरेर त्यसलाई रिभिजन गर्दै पढेको। हजुर, यही भन्न चाहन्छु कि सबले मिहिनेत गर्यो भने चाहिँ सबै हासिल गर्न सक्छ। अब मेहनतै अब मिहिनेत गरेर गऱ्यो भने सबै काम सफल हुन्छ।
भारतीय गोर्खा हौँ र हाम्रो 74 वर्षको अघि हाम्रो देश स्वतन्त्रता भएका थिए र आज हामी 74वां स्वतन्त्रता दिवसको राष्ट्रिय झन्डा उत्तोलन गरिरहेका।
आर्जन गरेर आफ्नो आफ्नो मुटु नै भनौँ, जमिन भनेको मुटु नै हो र उसलाई विभाजन गरेर हामी युनिफाइड क्लबलाई दिएकोमा उहाँलाई हामीले सदैव स्मरण गरिरहनुपर्छ।
छन् अहिले घडी पनि। र एउटा विशेष साह्रै हर्षलाग्दो कुरो के छ भने तपाईँहरू सबैलाई विदित भएको कुरो हो, हाम्रो देशमा मात्र नभएर अन्य एउटा देशमा यो 2020 सालमा भव्य रूपमा भारतको राष्ट्रिय झन्डाको उत्तोलन यति बेलाको अघि नै सायद है निश्चय पनि भइसक्यो। र यसले बताउँछ हाम्रो देशको मान सम्मान, हाम्रो देशको प्रसिद्धि बढ्दै गएको कुरो। हामी भारतको एक नागरिक भएको नाताले गर्व लाग्छ।
अच्छा, नमस्कार। आज 74वां स्वतन्त्रता दिवस हामीले हिमालयन युनिफाइड क्लबको आयोजनामा यस क्लब प्राङ्गणमा हाम्रा गाउँका।
वरिष्ठ अनि विशिष्ट व्यक्ति अगम प्रसाद राईज्यू, जो भूतपूर्व शिक्षक पनि हुनुहुन्छ, रिटायर शिक्षक, उहाँको प्रमुख आतिथ्यमा अनि अम्बियोक हाई स्कुलका टिचर इन्चार्ज ललित सर, ललित राईको अध्यक्षतामा हामीले यहाँनिर सम्पन्न गऱ्यौँ। र स्वतन्त्रता दिवस कार्यक्रममा हामी हाम्रो यो हिमालयन युनिफाइड क्लबको पक्षबाट सम्पूर्ण भारतवासी अनि सम्पूर्ण गोर्खा समुदायलाई सबैलाई यस स्वतन्त्रता दिवसको उपलक्ष्यमा बधाई ज्ञापन गर्न चाहन्छौँ। र हामीले छोटो कोभिड-19ले गर्दाखेरि कतिवटा गाइडलाइन्सहरू फुलफिल गर्दै, मान्दै, डिस्टेन्सिङ मेन्टेन गर्दै र हामीले यहाँनिर एउटा छोटोमा सानो 1 घन्टाको कार्यक्रम गऱ्यौँ। र यसमा बाल कलाकारहरूलाई विशेष गरिकन नृत्यमा उहाँहरू उत्साहित हुनुहुन्छ र उहाँहरूलाई पनि एउटा कलाकार प्रस्तुतिको सानो मञ्च तयारी गऱ्यौँ। र हामीले यस गाउँका विशिष्ट व्यक्तिहरू जो चाहिँ वयोवृद्ध भएर पनि हाम्रो समाजप्रति गम्भीरता हुनुहुन्छ, उहाँहरू सचेत हुनुहुन्छ, जस्तै अब विष्णु प्रसाद राईज्यू, इन्द्र बहादुर राई, सुन्दर राई, हाम्रा यस सार्वजनिक भवनका जमिनदाता एमबहादुर राई अनि उनकी धर्मपत्नी आशा राई अनि अन्य सबैलाई हामीले सम्मान गरेर यस क्लबको माध्यमबाट, यस संस्थाको माध्यमबाट 74वां स्वतन्त्रता दिवस गरेर उहाँहरूलाई एउटा सम्मान गरेर उहाँहरूको आउने दिन दीर्घायुको कामना गरेका छौँ। र यसरी नै आउँदो दिन निश्चय नै हामी कोभिड फ्री भयौँ भनेदेखि, कोभिड-19 थियो र त्यो फ्री भयौँ भनेदेखि 75वां स्वतन्त्रता दिवस यस क्लबले निकै भव्य रूपमा मनाउने एउटा हामीले प्रचेष्टा गरेका छौँ, सङ्कल्प गरेका छौँ। र यति भन्दै है यस कार्यक्रमलाई सबैले सहयोग पुर्याएकोमा गाउँवासीदेखि लिएर सबैलाई साधुवाद जनाउँदै फेरि पनि स्वतन्त्रता दिवसको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै मेरो सानो भनाइ यहीँ शेष गर्छु। धन्यवाद।
गोरुबथानमा पनि यसरी हामीले सामान्य रूपमा एउटा पार्टी कार्यालयमा झन्डा उत्तोलनको कार्यक्रम मात्र राखेका छौँ। अनि सबैलाई यसमा विशेष स्वागत जनाउँदै म आजको सभालाई सुरु गर्न लागिरहेको छु। सभापति गोर्खा जनमुक्ति मोर्चा टिस्टा नम्बर समष्टि सम्माननीय अजय प्रधानज्यूलाई म अनुरोध गर्न चाहन्छु, महात्मा गान्धीको तस्बिरमा दीप प्रज्वलन अनि खदा लगाइदिने, विशेष प्रथम माल्यार्पण कार्यक्रम भइरहेको छ। सबैले ताली। यसरी नै आजको र गोर्खा जनमुक्ति मोर्चा टिस्टा नम्बर समष्टि सभापतिको अलिक डोले तान्नुपर्छ। औलीबाट आजको राष्ट्रिय झन्डा उत्तोलन भइरहेको छ।
वन्दे मातरम्। वन्दे मातरम्। वन्दे मातरम्। वन्दे मातरम्। जय हिन्द। जय हिन्द। जय हिन्द। भारत माता की, भारत माता की, भारत माता की।
रननीतिको तयारी भएका छौँ। सावधान।
वन्दे मातरम्। वन्दे मातरम्। वन्दे मातरम्।
भारत भाग्य विधाता, पंजाब सिन्धु गुजरात मराठा, द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्छल जलधि तरंगा।
र विशेष गोरुबथान डुवर्स युथका उपस्थित साथीहरू, आज यहाँनिर स्वतन्त्र दिवस, भारत स्वतन्त्र दिवसकै अवसर पारेर यहाँनिर गोरुबथान डुवर्स युथ, त्यो युथको एउटा यहाँनिर हामीले जब एउटा प्लेटफर्म तयार गर्दैछौँ, त्यसै त्यो प्लेटफर्ममा बसेर यहाँनिर थुप्रै थुप्रै कामहरू पेन्डिङ भएको या त नयाँ कामहरू कस्तो प्रकारले बेकारी समस्याको समाधान खोजी निकाल्ने, अब अरू त्यति मात्रै नभएर अरू गाउँ समाजमा पनि अरू थुप्रै कामहरू छ। त्यसमा एउटा यो सामाजिक संस्थाले त्यो कामहरू पनि गर्ने एउटा जमर्को गरेर यहाँनिर एउटा गोरुबथान डुवर्स युथ, त्यसलाई नै आज हामीले आफ्नै जग्गामा बसेर, आफ्नै एरिया बसेर केही गरौँ, केही एउटा विकल्प खोजौँ भन्ने तयार पार्नुको निम्ति नै यहाँ आज एउटा सभा राखेको। अस्ति हामीले दुई चारवटा सभा राख्यौँ। अहिले विशेष गरेर देशमा कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा यसरी धेरै जमातहरू पनि मिटिङमा हुन दिइरहेको छैन र सोसियल डिस्टेन्स मोटामोटी 6 फिटको है गएर बाहिर जानु भनेर एउटा यो जमर्को गरेको छौँ। जम्मैको अहिले घर घरमा दुईजना तिनजना ग्रेजुएट एमए डिग्री गरेर बसिरहेको छ, तर त्यो के छ, ग्रेजुएट एमएको डिग्रीहरू अहिले लाटाको धोती जस्तो भइरहेछ, त्यो जाली मार्कसिट जस्तो भइरहेको छ।
नेताको पछाडि हिँडेर कहाँ मिटिङ गर्नु गएर के गरेर त्यो लाइफ बिगारिरहेको छ। किन आज गर्ने कुरो यहीँ आफ्नै गाउँमा छ, बाहिर अर्काको अन्डरमा बसेर काम गर्नुभन्दा आफ्नो जग्गामा बसेर काम गर्नु सबसे बेस्ट हो। किन कसैलाई अब हामीले कसैको काम खोज्नु छैन, कसैलाई कुट्नु छैन। मान्छेहरूले अब यो कुरा चाहिँ के भइरहेछ, हामीले अब युथ गठन गरेको कतिजनालाई चाहिँ अब सोच्दैछ बदमासी गर्नु आँटेको छ जस्तो लाग्दैछ। आज अब कति जग्गातिर अब हाम्रो मिटिङहरू भयो र यो रल मिटिङ अब यहाँनिर हामीले सानै गरिरहेको छ। आज यो लकडाउनको समयमा सबैजनालाई हामीले नबोलाएको, किन हाम्रोमा युथ नभनेको नि हाम्रो 1000जनाभन्दा बेसी थियो मान्छेहरू, तर 1000जना अब मान्छे कुरा होइन, सबैजनाको मिलेर भएको के खोलेको हो। र कसै पनि अब उपरान्त नराम्रो काम गर्नेपट्टि चाहिँ ध्यान दिनु भएन विशेष चाहिँ।
वन्दे मातरम, वन्दे मातरम। जय हिन्द, जय हिन्द, जय हिन्द, जय हिन्द, भारत माता की जय, भारत माता की जय, भारत माता की जय।
त्यसैले आजका युवा सभापति श्रीमान पीडी राईज्यूलाई पनि छाता लगाइदिन अनुरोध गर्दछु।
र आज कञ्चनजङ्घा चिल्ड्रेन क्लबले यो सभा देश हाम्रो स्वतन्त्र दिवसको कार्यक्रम आयोजना गरेको छ र नानीहरूले यस्तै प्रकारले अघि पनि कतिवटा प्रोग्रामहरू गरिसकेको छ र यो पनि एउटा नानीहरूले जुन आज प्रोग्राम गर्यो यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु विशेष गरेर। र हामीले आज जुन चाहिँ 74 स्वतन्त्र दिवस मनाइरहेको छौँ र यो आजको दिन एकदम महत्त्वपूर्ण छ र आज पुरा भारतवर्ष 1947 साल 15 अगस्तको दिन स्वतन्त्र भएको थियो, सबैलाई थाहा छ त्यो कुरा। र विशेष गरेर भारतलाई स्वतन्त्र बनाउनको लागि काहीँ पनि सरकार समक्ष कुरा राख्न सक्छौँ कि हामी स्वतन्त्र छौँ।
हामीसँग यतिखेर हुनुहुन्छ हाम्रा गोरुबथानका एकदमै चिर परिचित व्यक्तित्व विशाल परियार। यहाँलाई हामी यतिखेर यो गोरुबथानदेखि लाभा रोडको यो यसमा इन्डिपेन्डेन्स डेको दिन पनि आज यसरी कुदिरहनु भएको छ र आज जुन तपाईँ यो जुन मेन हाइवेमा कुदिरहनु भएको छ यसको अलिकति औचित्य बताइदिनुहोस् न।
सबैमा नमस्कार। र आज 74th independence day र आजको यो दिन शुभ दिनमा कस्तो प्रकारले इन्डिपेन्डेन्स डे मनाउने हुन त लकडाउनले गर्दाखेरि यसपालि हाम्रो गोरुबथानमा भव्य रूपले हामीले केही पनि गर्न सकेनौँ, र पनि इन्डिपेन्डेन्स डेलाई भिन्नै छुट्टै प्रकारले मनाउनको निम्ति र ती शहीदहरू जसले आफ्नो बलिदान दिए देशको निम्ति, साथै हाम्रो क्षेत्रको निम्ति, उहाँहरूको सबैको नाममा आज उहाँहरू जस्तै रगत बगाउन नसके पनि आफ्नो शरीरको पसिना बगाएर उहाँहरूलाई सम्झिने, साथै आफ्नो शरीरमा एउटा कष्ट भोगेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा समर्पण गर्नु इच्छाले चाहिँ आज म यो 8 घन्टाको सोलो रन म यहाँ कुदिरहेको छु र मलाई आशा छ म 8 घन्टाको सोलो रन कम्प्लिट गर्छु भनेर। अहिले त
गोरुबथानको तपाईँ गोरुबथान रनर्सको ट्रस्टी पनि हुनुहुन्छ है। विभिन्न उयसमा माने तपाईँ दौडमा भाग लिइसक्नु भएको छ, बम्बईदेखि कलकत्ताहरूदेखि लिएर स्थानीय धेरै जग्गामा, अनि तपाईँले वर्षै पछि गोरुबथानमा पनि रन गराउनुहुन्छ। तर आजको जुन विशेषता छ, आज छुट्टै विशेषता छ, 15 अगस्तको दिन, भारतको स्वतन्त्र भएको दिन तपाईँ आज यसरी देशको निम्ति भनेर कुदिरहनु भएको छ, सन्देश दिइराख्नु भएको छ।
हजुर। हजुर।
यसले अरू आउने भावी पिँढीमा माने अरू के सन्देश दिन चाहनुहुन्छ?
म जति पनि हाम्रो यङ जेनेरेसनका भाइ बहिनी छन् र उहाँहरूलाई म प्रेरित गर्न चाहन्छु, उहाँहरूलाई म इन्सपायर गर्न चाहन्छु, मोटिभेट गर्न चाहन्छु। आज म 8 घन्टाको यो दौड छ जुन चाहिँ, यसमा म सक्षम हुन्छु भन्ने मलाई आशा छ। र अहिले म 4 घन्टा मेरो कभर भइसकेको छ, 4 घन्टा 10 मिनट मेरो भइसकेको छ। बिहान म 6 बजीदेखि स्टार्ट गरेको यो रनलाई र मालबस्ती खेल मैदानदेखि। र आज मेरो एउटा इच्छा छ, म 50 किलोमिटरको एउटा आज रेकर्ड बनाउने, आफ्नै मेरो यो पर्सनल बेस्ट म बनाउने इच्छा छ मेरो। अहिलेसम्म मेरो 42 किलोमिटर रहेको छ लङ्गेस्ट डिस्टेन्स, र आज 50 किलोमिटर बनाउने मेरो इच्छा छ। र भाइ बहिनीलाई म एउटा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, र भाइ बहिनी आजको यो रनलाई, मेरो जुन चाहिँ रनिङ छ यसमा सबैजनाले एउटा आफूलाई प्रेरित गर्ने, यदि अझै पनि रनिङलाई डिसलाइक गर्नुहुन्छ भनेदेखिलाई म अझै 50देखि अझै बढी गर्ने मेरो इच्छा छ, सो that तपाईँहरूलाई अलिकति भए पनि म इन्सपायर गर्न सकौँ भन्ने मेरो एउटा चाहना छ।
हजुर, यहाँलाई धेरै धेरै बधाई टक्राउन चाहन्छु अनि इन्डिपेन्डेन्स डेको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर, हजुरलाई पनि हजुर।
हुन्छ, हवस्, हुन्छ, धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.